प्रतिपक्षी दल नेकपा एमाले पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि लगाइएको मुद्दा तत्काल खारेज गर्न सरकारसँग माग गरेको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै एमालेका उपाध्यक्ष गुरुप्रसाद बरालले सो माग गर्नुभएको हो। उहाँले ओली र कांग्रेस नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकमाथि खोटपूर्ण ढंगले मुद्दा चलाउने प्रयास गरिएको भन्दै सह्य नहुने चेतावनी समेत दिनुभयो। उपाध्यक्ष बरालले जेनजी आन्दोलनको एउटै घटनामा पनि सुरक्षा निकाय र कर्मचारीलाई एक खालको व्यवहार तथा ओली र लेखकलाई सरकारले अर्को खालको व्यवहार गरेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। उपाध्यक्ष बरालले सरकारले संविधान र कानूनको उल्लङ्घन गरिरहेको जिकिर गर्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो।
सभामुख महोदय मार्फत म नेपालको संविधान र विधिको शासनलाई आज देशभरि उल्लङ्घन भइरहेको छ। यो उल्लङ्घन गर्ने अधिकार सरकारलाई छैन। यस अर्थमा संविधान प्रदत्त नागरिकका मौलिक अधिकारहरूलाई स्थापित गर्नको लागि म निर्देशनको लागि अनुरोध गर्दछु। सँगसँगै फाल्गुन 23 र 24 को घटनालाई लिएर तीन खालको स्तरमा, एक सुरक्षा निकायलाई अलग्गै कार्यदल बनाएर अध्ययन गर्ने, राष्ट्र सेवकहरूको सन्दर्भमा दोस्रो नजिर र पूर्व प्रधानमन्त्री र गृहमन्त्री केपी शर्मा ओली र रमेश लेखकको सन्दर्भमा तेस्रो नजिर जो स्थापना गर्न खोजिएको छ, यो खोटपूर्ण कानुनी जुन अध्ययन गरेर मुद्दा लगाइँदैछ यसप्रति म गम्भीर आपत्ति गर्छु र यी मुद्दाहरू खारेजजन्य छन्। यसलाई म सभामुख मार्फत सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद।
युद्धका कारण इन्धन संकट चुलिएको भन्दै सरकारले घरबाटै काम गर्न आग्रह गरेको छ। सरकारले विश्व बजारमा इन्धन संकट गरिरहनुका साथै मूल्यवृद्धि समेत आकाशिएकाले इन्धन खपतका लागि घरबाटै काम गर्न आग्रह गरेको हो। मंगलबार बसेको मन्त्री परिषद बैठकका निर्णयहरू सुनाउँदै मन्त्री प्रतिभा रावलले घरबाटै अफिसको काम गर्न आह्वान गर्नुभयो। नेपालमा केही सस्तोमा बिक्री गर्नका लागि पेट्रोल, डिजेल, मट्टीतेलमा लाग्दै आएको पूर्वाधार विकास करमा 50% छुट प्रदान गर्ने र सोको सूचना राजपत्रमा प्रकाशित गर्ने निर्णय भएको समेत उहाँले जानकारी दिनुभयो। मन्त्री रावलका अनुसार सरकारले दीर्घकालीन रूपमा विद्युतीय गाडीहरूको कानुनी व्यवस्थापन अघि बढाएको छ। यसका लागि इथानोल नीतिमा तयारी भइरहेको उहाँले बताउनुभयो। इभी पूर्वाधार विस्तारमा सरकार प्रतिबद्ध रहेको बताउँदै रावलले सरकार पारदर्शी रहेको र सत्य नलुकाउने, जनताको पीडा बुझ्ने समेत बताउनुभयो।
उपलब्ध तथ्याङ्क अनुसार न्यूनतम खपत गर्दा पनि पछिल्लो 15 दिनको पेट्रोल 34,000 किलोलिटर, डिजेल 83,000 किलोलिटर, मट्टीतेल 865 किलोलिटर, आन्तरिक हवाई इन्धन 2,615 किलोलिटर, बाह्य हवाई इन्धन 5,892 किलोलिटर र एलपी ग्यास 15,22,444 सिलिन्डर बिक्री रहेको छ। हालको संरचना बिक्री गर्दा नेपाल सरकारलाई 15 दिनमा समग्र घाटा करिब रु 11 अर्ब 72 करोड पुग्ने अवस्था छ। यो सानो रकम होइन। त्यसैले यो समस्या केवल मूल्यको होइन, आपूर्ति श्रृङ्खला, कर, लागत, खपत र व्यवस्थापनको संयुक्त समस्या हो। त्यसैले नेपाल सरकार केही निर्णयसहित अगाडि बढेको छ। पेट्रोल, डिजल र मट्टीतेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल पूर्वाधार विकास करमा 50% छुट प्रदान गर्ने र सोको सूचना अतिरिक्ताङ्क गरी नेपाल राजपत्रमा प्रकाशन गर्ने। मूल्य समायोजनको बाध्यता छ। सरकारले यो तथ्य लुकाउँदैन। त्यसैले पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न व्यवहारिक देखिएको छ। पेट्रोलियम पदार्थ खपत नियन्त्रणका लागि आइतबार सार्वजनिक बिदा, शैक्षिक सत्र वैशाख 15बाट सुरु हुने, त्यसैगरी थोक बिक्री नियन्त्रण र उच्च पदस्थको इन्धन कोटा कटौती गरिसकेको अवस्था छ। आवश्यक परे जोड बिजोड प्रणाली पनि यो सरकारले लागू गर्नेछ। सरकार जनतासँग वर्क फ्रम होम र विद्युतीय साधनको प्रयोग बढाउन आह्वान गर्दछ। त्यसै गरेर दीर्घकालीन रूपमा विद्युतीय गाडी रूपान्तरणको कानुनी व्यवस्था अगाडि बढेको छ। यसका लागि इथानोल नीतिमा तयारी भइरहेको छ र इभी पूर्वाधार विकासमा यसको विस्तारका लागि पनि सरकार प्रतिबद्ध छ। नेपाल सरकार सबैजनालाई भन्न चाहन्छ कि सरकार पारदर्शी छ, सत्य लुकाउँदैन, तर जनताको पीडा पनि बुझ्छ। ऊर्जा बचत गरौँ, संयमित बनौँ, सँगै उभियौँ। धन्यवाद।
प्रतिनिधि सभाका स्वतन्त्र सांसद महावीर पुनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी आन्दोलनका क्रममा गलत गरिएछ भन्ने कुरालाई स्वीकार गर्न सक्नुपर्ने बताउनु भएको छ। मंगलबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले सो टिप्पणी गर्नुभएको हो। सांसद पुनले तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकले सो घटनामा गोली हान्ने आदेश नदिएको भए पनि सरकारको प्रमुख व्यक्ति भएको नाताले गल्ती गरिएछ भन्ने स्वीकार गरेर माफी माग्न हिचकिचाउन नहुने बताउनुभयो। मातहतका कर्मचारीले गरेको गल्ती प्रमुख व्यक्तिले स्वीकार गर्नुपर्ने उहाँको तर्क रहेको थियो। फरक प्रसङ्गमा सांसद पुनले संसदमा सांसदहरूले राखेका माग सरकारले सम्बोधन गरेर अघि बढ्नुको विकल्प नरहेको समेत बताउनुभयो।
चाहिँ उनीहरूले गोली चलाउने आदेश दिएनन् रे, तर प्रमुख त उनीहरू थिए नि त। अनि थाहा पाएन भनेर सुख पाइन्छ? आफू प्रमुख हुँदाखेरि आफू मातहतका कसैले चाहिँ अब गल्ती गर्यो भने, आफू मातहतका कसैले गल्ती गर्यो, बिर आयो भनेदेखि बिर आएछ भन्न त सक्नु पर्यो नि त। बिर आएछ ल यसमा म चाहिँ क्षमा माग्छु पनि भन्नु पर्यो। क्षमा मागेर को मान्छे घट्छ? घटिन्छ? घटिँदैन नि। बिराएको कुरा, गल्ती भएको कुरालाई अब आफू चाहिँ जिम्मेवार व्यक्ति भएपछि चाहिँ गल्ती नस्वीकार गर्ने हो भने किन चाहिँ मुख्य व्यक्ति हुने? त्यो कुरा चाहिँ मेरो आफ्नो मनको कुरा हो।
गृहमन्त्रीले
चौथो दिनको क्लासमा गएर क्लासमा बस्यो माननीयज्यूहरूले होइन, अब झन्डै 50-60 जना माननीयज्यूहरूले एक एक मिनट बोल्नुभयो। उहाँहरूले आफ्नो मनको कुराहरू होइन, संसदमा बोलेको कुरा त रेकर्ड हुन्छ क्या, रेकर्ड हुन्छ होइन, रेकर्ड गरेर राख्छन्।
अब त्यो बोलेको कुराको सुनवाई हुन्छ त यो पटक? विगतमा त अब हुँदैन थियो।
अब त्यो कुरा चाहिँ सरकारले छलफल गर्छ, अब गर्छ नि, किन नगर्न।
त्यो नियुक्तिको बारेमा कुरा उठिरहेको छ नि मान्यज्यू।
नियुक्तिको कुरा थाहा छैन मलाई।
मान्यज्यू।
अनि।
पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले फेवातालको 65 मिटर मापदण्डभित्र गृहमन्त्री गुरुङको 20 रोपनी जग्गा परेको र मुआब्जा नपाउने भन्दै गरेको दावी गलत साबित भएको छ। फेवाताल किनारमा गृहमन्त्री सुदन गुरुङको 20 रोपनी जग्गा रहेको र तालघरमा परेपछि मुआब्जा समेत नपाउने भन्दै मेयरले विभिन्न मिडियाहरूमा अन्तर्वार्ता र भनाइ दिँदै आइरहेका थिए। मेयर आचार्यले गत बिहिबार सिंहदरबारमा गृहमन्त्री गुरुङसँग भेट हुँदा उक्त जग्गाको विषयमा कुराकानी भएको दावी गरेका थिए। तर गृहमन्त्री सुदन गुरुङले सोमबार स्पष्ट पार्दै उक्त जग्गा आफूले किनेको नभई वाटर स्पोर्ट्स चलाउने उद्देश्यले मात्र भाडामा लिएको बताएका छन्। उनले जग्गा धनीले मापदण्डभित्र पर्ने जग्गा हो भन्ने कुरा लुकाएर झुक्काएको दावी गरेका छन्। तर जग्गा धनी सुबेदार मेजर गजबहादुर गुरुङले आफूहरूलाई पनि 65 मिटर मापदण्डभित्र आफ्नो जग्गा पर्ने थाहा नभएको बताएका छन्। यता मेयरले गृहमन्त्रीको 20 रोपनी जग्गा तालघरमा परेको दावी गरेपछि कास्की मालपोत कार्यालयको रेकर्डमा हेर्दा गृहमन्त्री गुरुङ वा उनको परिवारको नाममा फेवाताल आसपास कुनै जग्गा दर्ता भएको देखिएन। स्थलगत अनुसन्धानका क्रममा फेवाताल पारीको ससुरे बगर क्षेत्रमा पुग्दा जग्गाधनी सुबेदार मेजर गजबहादुरले सुदन गुरुङसँग करिब 8 वर्ष अघि भेट भएको र वार्षिक 2 लाख रुपियाँमा 15 वर्षका लागि जग्गा भाडामा दिएको बताएका छन्। सुदन गुरुङले करिब 1 वर्षसम्म डोजर लगाएर जग्गा सम्याउने र संरचना बनाउने काम गरेका थिए। जग्गा धनीका अनुसार उनले झन्डै 1 करोड रुपियाँ लगानी गरेको अनुमान छ। तर पोखरा महानगरपालिकासँग वाटर स्पोर्ट्स सञ्चालनका लागि सम्झौता नभएपछि योजना अलपत्र पर्यो। अहिले यता जस्ता पाताले छाएका दुई साना घर, सानो मन्दिर जस्तो संरचना र पार्किङ आँगन मात्र बाँकी छन्, जुन खण्डहरहरू बन्दै गएका छन्। चुनाव अघि बारम्बार कुराकानी भइरहे पनि विवाद बढेपछि आइतबार साँझ गृहमन्त्री गुरुङले पुनः फोन गर्नु भएको जग्गाधनी गजबहादुर गुरुङले जानकारी दिन्छन्। उनी सुदन गुरुङलाई परिवारको सदस्य जस्तै ठान्छन् र अझै नयाँ योजना ल्याएर त्यहाँ पर्यटकीय क्षेत्र बनाउन सकिने आशा राखेको बताएका छन्। उनका अनुसार यो पुर्ख्यौली जग्गा हो। 65 मिटर मापदण्ड लागू हुँदा जग्गा जान्छ भने जाओस्, मेरो भन्नु केही छैन भन्ने उनको अडान रहेको छ। यो प्रकरणमा मेयर आचार्यको अभिव्यक्तिका कारण केही मिडियामा गलत समाचार आएको देखिन्छ भने गृहमन्त्री गुरुङले जग्गा भाडामा लिएको र जग्गाधनीले मापदण्डको जानकारी लुकाएको दावी गरेका छन्। जग्गाधनी गजबहादुर भने सुदन गुरुङलाई छोरा भाइ जस्तै मानेर सहयोगी भावना राखेको बताउँछन्। प्रतिपक्षी दल नेकपा एमालेकी सचिव पद्मा कुमारी अर्यालले साइबर अपराधमा संलग्नमाथि तत्काल कारबाही गर्न सरकारसँग माग गर्नुभएको छ। मुलुकमा साइबर अपराधका घटना बढिरहेका बेला उहाँले सो माग गर्नुभएको हो। साइबर अपराधको घटनाको सत्य तथ्य बाहिर ल्याई दोषीलाई तत्काल सरकारले कारबाहीको दायरामा ल्याउनु पर्ने सचिव अर्यालको भनाइरहेको थियो। मंगलबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले सो घटनामा संलग्नमाथि कारबाही गर्न दबाब दिँदै आफूहरूले नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिनु परेको पनि स्पष्ट पार्नुभयो। सचिव अर्यालले साइबर अपराधमा संलग्नहरू कारबाहीको दायरामा ल्याउन सकिने मात्रै त्यस्ता खालको अपराध नियन्त्रण गर्न सकिने भएकाले सरकारले सो काममा विशेष ध्यान दिनुपर्ने पनि बताउनुभयो।
केन्द्रीय साइबर ब्युरोमा किन गएको भने साइबर बुलिङ अहिले पछिल्लो समय निकै व्यापक रूपमा फैलिएको छ र एउटा अनलाइन हिंसाको रूपमा मैले लिएको छु।
र त्यहाँ तपाईँले भने जस्तो कुनै एमाले समर्थक मात्रै होइन, यो विषयबाट राजनीतिक व्यक्तित्वहरू, अरू सामाजिक व्यक्तित्वहरू, हाम्रा समाजका साना साना नानीहरू अनि हाम्रा दिदीहरू, आमाहरू सबै हिंसाको शिकार बन्नु परेको छ। निकै नै अहिले पछिल्लो समय महिलामाथि साइबर हिंसा बढिरहेको सन्दर्भलाई जोडेर हाम्रा समाजमा कस्ता कस्ता प्रकृतिका साइबर हिंसाहरू भइरहेका छन्, साइबर बुलिङहरू अन्तर्गत कस्ता कस्ता गतिविधिहरू भइरहेका छन् भन्ने विषयमा हामीले तथ्यगत रूपमा पछिल्ला समयका घटनाक्रमहरूलाई लिएर केही पीडित व्यक्तिहरूको इक्जाम्पल सहित हामीले छलफल गऱ्यौँ र यसलाई नियन्त्रण गर्नको निम्ति एउटा नियमनकारी निकाय भएको हुनाले कसरी जान सकिन्छ, तपाईहरुका भोगाईहरू, तपाईहरुका अनुसन्धानहरूले के भन्छ, त्यसमा हामीले कसरी हातेमालो गर्न सकिन्छ भनेर हामीले भन्यौँ। आजसम्म हेर्दा जुन खालको साइबर अपराध भइरहेको छ, खास यो दण्डहीनताको स्थिति छ कि आज साइबर अपराधमा जुन दण्डहीनताको स्थिति छ, यसको अन्त्य कसरी गर्न सकिन्छ, यसको अन्त्य कसरी गर्न सकिन्छ र हामीले कसरी दण्डनीय बनाउन सकिन्छ र पीडितलाई राहत कसरी दिने, पीडकलाई सजाय कसरी गर्ने, हामीले यिनै विषयमा छलफल गऱ्यौँ र अहिलेका तत्कालका घटनाको निम्ति तथ्य सत्यमा आधारित भएर छानबिन गरेर शीघ्रातिशीघ्र कारबाही गरिदिनुहोस्। कारबाही गर्दाखेरि जुन पीडकहरू छन् ती पीडकहरू हच्किने स्थिति हुन्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद खुशबु ओलीले कृषि मलको आवश्यक व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले खेतीबाली लगाउने समय आएको उल्लेख गर्दै कृषि मलको व्यवस्थामा सरकारले कस्तो रणनीति अपनाएको छ भनी प्रश्न समेत गर्नुभयो। पश्चिम एसियाको द्वन्द्वका कारण मलको मूल्य वृद्धि र आपूर्तिमा सङ्कटका संकेतहरू देखा परिसकेकाले सरकारको त्यसको व्यवस्थापनको समयमा नै ध्यान दिन आवश्यक रहेको सांसद ओलीको भनाइरहेको थियो। उहाँले किसानको समयमा मल नपाए त्यसको मार मुलुकको अर्थतन्त्रमा समेत पर्ने भएकाले सरकारले त्यसको बारेमा आवश्यक निर्णय लिन ढिलाइ गर्न नहुने बताउनुभयो। सांसद ओलीले कृषि मलको सहज आपूर्तिका लागि सरकारले गरिरहेको तयारीबारे पनि जानकारी दिन आवश्यक रहेको बताउनुभयो।
सभामुख महोदय, रोपाईको सिजन आउँदैछ। रोपाई अघि नै मल र कृषि सामग्री सुनिश्चित गर्नु अत्यावश्यक छ। तर पश्चिम एसियाको द्वन्द्वका कारण मलको मूल्य वृद्धि र आपूर्ति सङ्कटका सङ्केतहरू देखा परिसकेका छन्। यस विषयलाई लिएर सरकारको तयारी के छ, म सम्माननीय सभामुख मार्फत सोध्न चाहन्छु। रोपाईको मुखमा मल अभाव भएमा किसानहरू पीडित हुन्छन्, हाम्रो उत्पादन घट्छ, खाद्य सुरक्षा जोखिममा पर्छ र अर्थतन्त्रमा समेत गम्भीर असर पर्दछ। त्यसैले वैकल्पिक आपूर्ति स्रोत खोज्ने, आपूर्ति विविधीकरण गर्ने, कृषि मलको सप्लाई चेन डाइभर्सिफिकेसनमा सरकारको रणनीति के छ, रणनीतिक भण्डारण बढाउने काममा तुरुन्त थालियोस् भनेर म सरकार समक्ष ध्यान आकर्षण गराउन चाहन्छु। हालको हाम्रो मौल मजदात कति छ, हाम्रो स्ट्राटेजिक स्टक पाइलिङ कति छ, छ वा छैन, कति समयको लागि पर्याप्त छ, अभाव भएमा किसानको लागि आकस्मिक राहत योजना, इमर्जेन्सी रिलिफ प्लान के छ, निर्णय लिने समय आइसकेको छ। कृषि र परराष्ट्र मन्त्रालय बीच समन्वय गरी तत्काल समाधान निकालियोस्। यस विषयमा सरकारलाई बेलैमा
तमु गुरुङ समुदायको मौलिक पर्व टोहटे पर्व पोखरामा पनि एक कार्यक्रमबीच मनाइएको छ। तमुधी नेपाल केन्द्रीय समिति पोखरा 9 नयाँ बजारले कार्यक्रमको आयोजना गरेको हो। पहिले गाउँतिर भूतप्रेत भगाउने, राज्य व्यवस्था गर्ने, विभेद र दैविक प्रकोप न्यूनीकरणका लागि टोहटे पर्व मनाइएको र अहिले तमुहरूको अधिकारलाई कुण्ठित नगरियोस् भन्ने उद्देश्यले कार्यक्रम यो पर्व मनाइएको तमुधी नेपालका अध्यक्ष हुमबहादुर तमुले जानकारी दिनुभयो। उहाँले अहिलेको सरकारमा सांसद र मन्त्री गुरुङ पाएकोमा आभार व्यक्त गर्नुहुँदै तमुहरूको कुरा सुनवाई हुनुपर्नेमा जोड दिनुभयो। साथै तमुधीले पार्टीभन्दा पनि गुरुङ समुदायको प्रतिनिधिहरूलाई जिताउँदै आएको समेत जानकारी दिनुभयो। राष्ट्रिय संस्कृति बचाउँ, टोटे पर्व भव्यताका साथ मनाऊ भन्ने मूल नाराका साथ आयोजित कार्यक्रमको उद्घाटन प्रमुख अतिथि गण्डकी प्रदेशका सभा सदस्य गणेशमान गुरुङले गर्नुभएको थियो। राष्ट्र निर्माणमा तमुहरूको पनि ठूलो योगदान भएको र त्यही अनुसार गृहमन्त्री सुदन गुरुङलाई पाएकोमा खुसी व्यक्त गर्नुभयो। मन्त्री गुरुङले भ्रष्टाचारका विरुद्ध चाल्नुभएका पाइला सफल हुनुका साथै भावी दिनमा आम नागरिकहरूले सुशासन प्राप्त गर्ने उहाँको विश्वास थियो। अहिलेको प्राविधिक युग अनुसार मुलुकलाई समृद्धि सुशासन बनाउन, समाजलाई सद्भावपूर्ण र शान्तिका लागि सबै सहभागीहरूलाई लाग्नका लागि उहाँले आग्रह गर्नुभयो। कार्यक्रमका संस्थापक अध्यक्ष कर्म तमु लगायतले बोल्नु भएको थियो। कार्यक्रम हुनुअघि पोखराको एयरपोर्टदेखि विभिन्न झाँकी, बाजागाजा र नाचगान सहित निकालिएको र्याली नागढुङ्गा, लखनचोक हुँदै नयाँ बजार स्थित तमुधी कार्यक्रम स्थलमा पुगेको थियो।
जेनजी आन्दोलनपछि भ्रष्टाचारका कुरा उठेको छ, सुशासनको कुरा उठेको छ। भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा र मुलुकलाई सुशासन दिने कुरामा हाम्रा तमुहरूको विरासत सुजन गुरुङले पनि कायम गरोस् भन्ने म उहाँलाई शुभकामना दिन चाहन्छु। र हामी तमुहरूले अहिलेको जुग लोकतन्त्र प्रजातन्त्रको युग मात्रै होइन, यो युग डिजिटल डेमोक्रेसीको युग हो। गुड गभर्नेन्स मात्रै होइन, ई गभर्नेन्सका कुराहरू हुन्। यो कुरामा हाम्रा तमुहरू, हाम्रा तमु दाजुभाइ दिदीबहिनीहरू मुलुकलाई समृद्धि बनाउने कुरामा
हाम्रा प्रतिनिधिहरू हरेक ठाउँमा हामीले खोज्दा भेटिनुपर्छ, छाम्दा छोइनुपर्छ, हामीले बोलाउँदा सुनिनुपर्छ। हामी त्यो चाहन्छौँ। अहिले हुन त उहाँहरू व्यस्तता हुनुहुन्छ, भर्खरै सदन चलेको छ। आगामी दिनमा हामीले फोन गर्दा फोन उठ्नुपर्छ, हामीले बोलाउँदाखेरि हामीले सल्लाह सुझाव हामीले दिएको चाहिँ हाम्रो चाहिँ पीडा व्यथाहरू सुनिदिने हुनुपर्छ।
जेनजी आन्दोलनपछि भ्रष्टाचार।
यातायात व्यवस्थापन कार्यालय सवारी कास्कीमा सवारी कर तिर्नेहरूको भिड बढेको छ। सवारी कर तिर्ने सेवाग्राहीहरूको भिड बढ्न थालेपछि बिहान 8 बजेदेखि बेलुका 5 बजेसम्म कार्यालय सञ्चालन गरिएको यातायात व्यवस्थापन कार्यालय सवारी कास्की प्रमुख ढाका प्रसाद शर्माले जानकारी दिनुभयो। कार्यालयका विभिन्न शाखाहरू पनि खुल्ला गरिएको उहाँले बताउनुभयो। वैशाख, जेठ र असारको सवारी कर पनि यही चैतमा तिर्नुपर्ने भएको अर्को जेनजी आन्दोलनका कारण पनि भिड भएको प्रमुख शर्माले बताउनुभयो। कार्यालयले अफिसको समयभन्दा पनि छिटो र विभिन्न शाखामा कर तिर्नका लागि व्यवस्था गरेपछि धेरै सहज भएको सेवाग्राहीहरू बताउँछन्। पहिला यो व्यवस्था नहुँदा घन्टौं पालो पर्खिनुपर्ने सुनाउनुहुँदै पोखरा 15 का सुनिल पाण्डेले अहिले निकै सजिलो र छरितो भएको सुनाउनुभयो। कार्यालय मार्फत दिने सेवा सुविधालाई सबैले बुझिदिए धेरै समय खर्चिनु नपर्ने बगर एकका सीता सुनारले बताउनुभयो।
बीआरएस काउन्टर, हाम्रो चाहिँ नवीकरण शाखा, अनि त्यसपछि प्रशासन शाखा, यसलाई हामीले बिहान 8 बजेबाटै खोलेका छौँ। भिडभाड बढ्नुको एउटा रिजन चाहिँ, अत्याधिक भिडभाड बढ्नुको एउटा रिजन जेनजी आन्दोलन पनि हो। किन भन्दाखेरि हाम्रो चाहिँ सेवा प्रवाह, हाम्रो केही हदसम्म सेवा प्रवाह चाहिँ हाम्रो चाहिँ नमस्ते, सेवा प्रवाहको अवस्थामा चाहिँ ढिलाइ हुन पुगेको छ। किन भन्दा हामीसँग भएका सवारी साधनका दर्ता किताब, सवारी साधनको फाइलहरू जलेर नष्ट भयो। जलेर नष्ट हुँदा के भयो भन्दा हामीले चाहिँ जो सवारी धनी आफ्नो चाहिँ बानो चाहिँ हजुरको चाहिँ बिलबुक हराएर आउनुभयो अथवा नामसारी गर्न आउनुभयो भने पहिला चाहिँ हामीसँग सबै सवारी दर्ता किताब थियो, सवारी फाइल थियो, त्यसको आधारले उहाँको काम चाहिँ सहज एकदम छिटो हुन्थ्यो भने अहिले के भयो, हामीसँग जल्यो, नष्ट भयो। त्यसले गर्दा के भयो, उहाँहरूको चाहिँ हाम्रो अहिले यातायात व्यवस्थापन कार्यविधि अनुसार उहाँहरूको चाहिँ सवारी फाइल चाहिँ फेरि पुनः खडा गर्नुपर्ने हुन्छ, अभिलेख पुनः खडा गर्नुपर्ने हुने छ कानुनी व्यवस्था। त्यसले गर्दा उहाँहरूलाई चाहिँ मानव चाहिँ उहाँहरूको चाहिँ पहिला चाहिँ नामसारी 5 मिनटमा हुन्थ्यो भने अहिले के भयो, पहिला त्यो सवारी फाइललाई पुनः खडा गर्न पऱ्यो। सवारी फाइल पुनः खडा गर्दा करिब करिब 15-20 मिनट लाग्छ एउटा सवारी फाइल पुनः खडा गर्दा। त्यसले गर्दाखेरि सेवा प्रवाह हाम्रो हदमा केही हदसम्म ढिलो हुन पुग्यो। र एउटा कारण त्यो नि हो भने अर्को कुरो हामीलाई भौतिक पूर्वाधारले पनि साह्रै कन्जस्टेड भएको छ।
नेपाली राष्ट्रिय फुटबल टोलीका स्टार अञ्जन विष्टको ट्रेनिङ सेन्टरले आयोजना गरेको बुट क्याम्पमा जुनियर फुटबलर उत्साहित भएका छन्। ललितपुरको बुद्ध विकास फुटबल मैदानमा भएको 10 दिने बुट क्याम्पमा करिब 72 जना बालबालिका प्रशिक्षण गरिरहेका छन्। 8 देखि 16 वर्षको बालबालिकालाई लक्षित गरेर उनीहरूको कौशलतामा वृद्धि गर्ने उद्देश्यले यो क्याम्प आयोजना भइरहेको छ। नेपालका लागि सर्वाधिक अन्तर्राष्ट्रिय गोलकर्ताको सूचीमा रहेका 3 खेलाडीमध्ये एक अञ्जन करिब 12 वर्षदेखि राष्ट्रिय जर्सीमा देखिँदै आएका छन्। उनले नै स्थापना गर्न लागेको अञ्जन विष्ट ट्रेनिङ सेन्टरले उक्त बुट क्याम्प सञ्चालन गरिरहेको छ। नेपालका स्ट्राइकर अञ्जन विष्टले 10 दिनको नेक्स्ट जुन बुट क्याम्प सकारात्मक रूपमा अघि बढेको र यहाँबाट धेरै पक्ष सिक्न पाएको विश्वास व्यक्त गरेका छन्। यसैगरी नेपाली फुटबलमा योगदान दिँदै जाने उनको विश्वास रहेको छ।